गाउँघरमा यस्तै हो, एउटा लुगालाई हप्ता दिनसम्म लाउनु पर्छ क्या, चाहे बिरामी होस् चाहे जेसुकै होस्, तर भ्लग चाहिँ एभ्री डे 75 डेजसम्म आउँछ। Hello everyone, what's up, welcome back to new day new vlog. So आज चाहिँ म बिरामी छु गाइस, खासै बोल्न पनि सकिरहेको छैन त्यही भएर। तर गाइस चाहिँ यहाँ चाहिँ एउटा चिज देखेँ, यसलाई चाहिँ वेट गर्ने होला हो, यो चाहिँ कुखुरालाई खुवाइदिउँ कि क्या हो, तर खाँदैन हो गाइस यो। ल यो कसरी निको हुने होला,
यो लम्मा भए नगर्ने चामकेन
सर्पा कुखुराले खान्छ कि भनेर।
खान्छ।
ल यो चाहिँ धनियाँ मगमग गनाइरहेछ, यो त गुन्द्रुक हुन्छ हौ, त्यसको गन्ध नै गयो
गुन्द्रुक रोपेपछि धुलो मुमा सुर्सा सुर्सा चाहनु पिक चाहनु।
हुन्छ भने होइन, गन्ध गइहाल्छ अनि के त्यो
गन्ध जान्छ, भट्टामा लाएपछि गन्ध जान्छ नि त।
गुन्द्रुक के अरे त्यो गुन्द्रीको ऊ खाए जस्तै हुन्छ होला, हरियो हरियो पो मान्छेले खान्छ।
पर कराई बस है, अब त्यो पनि पकाउनु पर्छ।
कराई रन्किएर पनि के भइसक्यो।
तेल त्यो न
अह तेल त चिसोले झन् हिजो त्यो पानी झरीमा काम गरेको अनि त्यही भएर यस्तो भइरहेछ कि लास्ट गाह्रो भइरहेछ। सो यो भेस्ट चाहिँ एकदम फोहोरै फोहोर छ, जहिले म त्यही तिनवटा भिडियोमा एउटै भेस्ट लगाएको थिएँ क्या। गाउँघरमा यस्तै हो, एउटा लुगालाई हप्ता दिनसम्म लाउनु पर्छ क्या, त्यही भएर। बडावाला किबी ठुल्ठुलो हुँदैछ दिनदिनै बढ्दैछ,
अब यो वासली धन हानेको वान से त
छैन हौ जिउँदैछ हौ।
फेरि वासन चाहने नि अथवा वालेमा पर्ने।
त पनि घुमी म चाहिँ रुँदै गरेको जस्तै देखिन्छ कि क्या हो। आया यस्तो यस्तो नाकको छेउछेउ दुखेर सिँगान यस्तो फाल्दा फाल्दा टाउको दुखेर घाँटी दुखेर अहिलेसम्म म चाहिँ सुतेछु। कपाल पनि यार अहिले चाहिँ खतरा पानी परिरहेछ, सिरिरिरी पानी परिराखेको छ। आया म त भात पनि खाएको छुइनँ यार, भोक पनि लागिरहेछ, खाना पनि खानै मन छैन यार। के चाहिँ खानु त। चङ्के गाइस यार आगो पनि मरिहालेछ, आगै छैन, कसरी तातो पानी त। ए आइडिया गाइस, भर्खरै मम्मीले चाहिँ ग्यास भरेर ल्याउनु भएको छ, अब त्यही ग्यासमा तातो पानी तताएर चाहिँ म खान्छु। यहाँ किटली पनि छ। Let's go. आज न्यु ग्यास जोडेको पनि छैन क्या, मम्मीले चाहिँ ग्यास जोडे है भन्दै हुनुहुन्थ्यो अघि भन्न चाहिँ, अनि तातो पानी तताएर खानु पर्यो नि, मर्नुभन्दा बौलिनु जाति भन्छन् यहाँ। यहाँ सुँगुर चारो पनि बसाउनु पर्ने छ, अब त्यो पनि गरिहाल्नुपर्छ यार। छु अब चिया खान्छु अनि त्यहाँदेखि सुँगुर चारो बसाइहाल्नु पर्यो।
यहाँ हेर्नु न, यसको सिले खोलेको छैन। यसरी भयो हो। ए पर्क्यो यार। आइया ठ्याक्क लाग्यो नि। असो यो चाहिँ ट्र्याक्टरदेखि लिएको अनि त्यही भएर खट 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 हल्लेको होला क्या। डेन्जर बनायो यार। पक भन्यो त। म कहिलेदेखि बन्द धेरै भयो नि त यो, 3-4 महिना नै भयो यो बन्द भएको चाहिँ। यसको छ कटाक हान्ने छैन, बोल्दैछ। आयो, अब मैले सुँगुर चारो उसिन्नु छ अनि बाख्रा घाँस काट्नु छ। बिराम भयो भन्नु पाइँदैन, के गर्नु हजुर। आयो आयो, टाउको दुखेछ त। अब म चाहिँ सुँगुर चारो पकाउनेतर्फ लाग्दैछु गाइजहरू। एउटा मैले चाहिँ सुँगुर चारो काटेर पकाइराखेको छु। अब म चाहिँ बाख्रालाई चराउँदै बेलुकालाई घाँस काट्छु। ल बाख्रा फेरि भेटिन्छ है। तरिका हुन्छ नि त होइन गाइजहरू। यस्तो घाँस छ थपक्क चर्नु छोडेर हो। गाइज बाख्रा चराइ हुँदैछ अनि मैले घाँस चाहिँ अलिकति काटिसकेको छु। अहिले चाहिँ अब 5 बजिसक्यो, त्यही भएर अब बाख्रालाई खोर खोर लाने हो। अनि मैले चाहिँ घाँस तल काटिदिइसकेको छु बाख्रालाई चाहिँ। अहिले चाहिँ घाँटी चाहिँ पुरा क्याप्ती भइराखेको छ, के गर्नु, यस्तै रहेछ जिन्दगानी दर्पण छाया गाइज। अनि मेन कुरा भनेको चाहिँ it's my task 75 days challenge vlog हो, त्यही भएर कन्टिन्यू हाल्ने नै हो, चाहे बिरामी होस् चाहे जेसुकै होस्, त्यो भ्लग चाहिँ एभ्री डे 75 डेजसम्म आउँछ। यस बाख्राहरू चाहिँ आउँदैछ। ओइ ल, ओइ जा, ओइ जा, आइज, खोर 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 पस, खोर पस पस, खोर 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 जा, खोर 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 जा, खोर पस, खोर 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 खोर। म चाहिँ घर हिँडेको। अनि आजको भ्लग चाहिँ खासै राम्रो हुन नसके पनि त्यही अझै केही बोल्न सकिरहेको छैन म चाहिँ। अनि अब म चाहिँ घर फर्किँदै गरेको। अब म चाहिँ बाख्रालाई त्यहाँ बाँधिराखेर घाँस खुवाइराखेर आयो घर फर्किँदै गरेको। अब बोल्न पनि खासै भएको छैन आज। अब भोलि के हुन्छ let's see guys. अनि आजको भिडियो चाहिँ यति नै भन्न चाहन्छु। अनि प्लिज सपोर्ट गरिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। सो आजको भिडियो यति नै। Thanks for watching. Don't forget to like, share and subscribe our YouTube channel. See you tomorrow, new day, new vlog. Bye bye guys.